हेलो, तँ कहाँ छस्? अनि तेरो त नाकमुखै देखिनु छोड्यो त, घर आउँदैनस्? छिटो आइज, तँसँग काम छ एउटा। किन बोलाउनु भएको मलाई? तँ कहाँ चाहिँ डुलिन्छस्? हँ? घरमा काम हुँदैन? काम सघाउनु पर्दैन? अब त ठुलो भइसकिस् त, लखर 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 डुलिन होइन फुच्चा फुच्ची जस्तो, भर्खर तन्नेरी भएको जस्तो बुढो भइसकिस्। तँसँगैको हेर त त्यहाँ तेरो साथीहरूको त्यो नानी भइसक्यो, छोराछोरी भइसक्यो, पढ्नु थालिसक्यो छोराछोरीहरू, तँ चाहिँ कुदिन भर्खरको नानीहरू जस्तो। ए भयो भयो, कति एउटै गाली गरिराख्नु भएको, कहिलेकाहीँ त नयाँ गाली पनि गर्नु न। किन बोलाउनु भएको त्यो चाहिँ कुरा गर्नु न। त्यहाँ मैले एउटा केटी हेर्दैको छु खुरुक्क बेगर। हँ? मैले मन पराएको केटी छ, म गर्दिनँ अरूसँग बे। तैँले मात्र मन पराएर हुन्छ, केटीले मन पराएको छ कि छैन? मैले मात्र होइन, उसले पनि मन पराउँछ मलाई। त्यसो भए हुँदैन, हुँदैन, हुँदैन। तँ जस्तो लफाङ्गा कुलङ्गार कामै नभएको बेरोजगारलाई मन पराउने केटी कस्तो होला? मैले खोजिदिएको केटी खुरुक्क बेगर, त्यहाँ त्यसले तँलाई पाल्छ पनि, जागिरे छ। हँ, के छ? जागिरे? अँ, जागिर गर्दैछ, तँलाई पाल्छ होला। पाल्छ मलाई? ल एकैछिन ल। हेलो बेबी, सुन न। यहाँ मलाई त बाउले लास्टै गाली गर्यो, बिहे गरिदिने अरे मेरो। होइन तिमीसँग होइन, उसले हेरेको केटी छ अरे, उसँग गर्नुपर्ने अरे। होइन मैले भनेको ऊ सुन्दैन त। अनि अब उसले हेरेको केटीसँग बिहे गरेन भने मलाई बाउ नै नभन्, अंशै दिन्न भन्छ। ल आजदेखि नबोलौँ ल है, यस्तै भयो है। ल बाई। अनि कहिले जानु माग्नु चाहिँ? केटी हेर्नु भरे बेलुका जाने, कुरा मिल्यो भने भरे बेलुका नै ल्याउने हो। ए भरे बेलुका हिँडिहाल्नु ल, ठिक छ त, म कपाल सपाल काटेर आउँछु। म फोन गरेर सोध्छु त्यहाँ। ल सोध्नु न। अन्त रे त्यहाँ मैले भनिरहेको थिएँ नि त्यो केटी भरे बेलुका आउनु पर्यो भनेको त्यहाँ कुरा गर्नु। के अरे? ल हो र? ए ल त्यसो खतमै भइगयो नि त। ल ल ल ल। के भयो? तेरो भाग्यमा हुनु पर्यो नि त जागिर केटी पाउनुको लागि त। लाउरे आएर उडाइसकेछ।
खत्म, bye bye, tata, good bye, गया।